तिमी अहिले सानै छौ, उमेरले सानै छौ, तिमीले अझ जिम्मेवारी अलि अपरिपक्व हुनुहुन्छ, अहिले बस्छ सदस्यमा, फेरि पनि चान्स आउँछ, उद्योग वाणिज्य संघमा किन आउनु पर्यो, अरू ठाउँमा प्लेटफर्महरूमा पनि त तिमीलाई हामी तान्न सक्छौँ भन्ने कुरा गर्नुभयो। त्यो कुरा मलाई पटक्कै मन परेन क्या। मलाई अरू प्लेटफर्म किन चाहियो, मलाई न राजनीति गर्नु छ न केही गर्नु छ, मलाई व्यवसायका कुरा पुर्याउनु छ नि त त्यो
पुष्कर ओझाको प्यानलमा पनि यहाँ हटाउनु भएन, रूपेश सुवारको प्यानलमा पनि हटाउनु भएन, के कारणले गर्दाखेरि उहाँले हटाएन मलाई भन्ने लाग्छ?
होइन।
यहाँको मनमा के कुराले खड्किरहेको छ?
ओभियसली एउटा कुरा चाहिँ के हो भने मलाई चित्त नबुझेका, मलाई ठिक नलागेका अथवा कसै हुन्छ नि त, अब अलिकति मलाई चित्त नबुझेको कुरा म जहाँ पनि बोलिदिन्छु क्या, मलाई डरै लाग्दैन कसैको। त्यो चाहिँ गलत गलत कुरा मलाई समर्थन गर्ने मेरो नियत पनि छैन र म गर्दा पनि गर्दैन। यसले चाहिँ संस्थाभित्रका कुरा चाहिँ बाहिर ओकल्छ है व्यवसायलाई भन्ने कुराले पनि म नहटाएको हो कि। महोत्सव लगाउँछौ, पैसा टन्न कमाउँछौ अनि विदेश घुम्न जान्छौ, यो कुरा पहिला म चिर्छु के। हो विदेश गएकै हुन् तर म गइनँ। अर्को एउटा कारण के हो, मलाई पदाधिकारीमा नलिनुको पनि मेरो पल्ला भारी थिएन नि त सर, मैले एउटा फर्म उठालेन, मेरो आफ्नै होलसेल व्यवसायसँग पनि मैले एउटा फर्म उठालेन। म नवीकरण गरिदिन्छु है, ल्याउनुहोस् तपाईँको फर्म भनिनँ, म कसैको दैलोमा गएर अगाडि नै फर्म उठालेर 6 महिना अगाडिदेखि गरेन, त्यही भएर पनि मलाई नलिएको हो नि। सोद्धा हुन्छ तपाईँले भोलि पर्सि मिडियामा त्यो कतिसम्म हामी पैसाले किन्ने, कतिसम्म पैसाले हामी भोट हाल्ने, मतदान अधिकार भनेको त स्वतन्त्र तरिकाले गर्नु पर्यो नि त। लाखौँ खर्च हुन्छ, मलाई थाहा छ अभियसली। अनि लाखौँ खर्च हुँदै गर्दाखेरि महोत्सव मेला जतातता हुने ठाउँमा चाहिँ त्यो खर्च रिन्यू गरेको खर्च मिलेर महोत्सव लाउँदै गर्दाखेरि त्यहाँबाट निकाल्नुपर्छ भन्ने साथीहरू पनि छन् है। कतिपय मान्छेहरू पनि छन् कि यो उद्योग वाणिज्य सङ्घ भनेको विदेश घुम्न, सुरुमा विदेश घुम्न पाइन्छ होइन, म मेला महोत्सवमा मजाले कोट प्यान्ट लाएर साइड लाएर चटक्क परेर त्यहाँनिर कलाकारहरू अथवा अरू अरूसँग फोटो सेल्फी खिच्न पाइन्छ भन्ने तरिकाले जानुहुन्छ।
सेल्फी खिच्न पाइन्छ,
मैले भन्छु नि कतिपय मान्छेहरू पनि छन् कि यो उद्योग वाणिज्य सङ्घ भनेको विदेश घुम्न, सुरुमा विदेश घुम्न पाइन्छ होइन, म मेला महोत्सवमा मजाले कोट प्यान्ट लाएर साइड लाएर चटक्क परेर त्यहाँनिर कलाकारहरू अथवा अरू अरूसँग फोटो सेल्फी खिच्न पाइन्छ भन्ने तरिकाले जानुहुन्छ।
सेल्फी खिच्न पाइन्छ।
मैले भन्छु नि के छ भने डिजिटलाइजेसन गर्छु के, यो नवीकरण हेर्नु त नक्कली, ओ my God, नक्कली त कति छन् कति छन्, अब के भनौँ, नक्कली छन्। तर यी नक्कली नहुनुलाई त हामीले डिजिटल कम्प्युटराइज गर्ने क्या। अहिले त ग्लोबलाइजेसन हेर्नु न कति छ, कस्तो कस्तो भइसक्यो सिस्टमै। सानै उमेर छ पख भन्दाखेरि मलाई पनि चित्त दुखेको कुरा हो क्या। 28 वर्ष not a joke. म त एउटा छोरीको आमा हो नि, मैले आफ्नो श्रीमानलाई सम्हालेको छु, पसल सम्हालेको छु, अझ मैले बाहिर समाज सम्हालेको छु, एउटा दुई दुई संस्थामा म छु। मेरो अरूको बलियो खम्बा भनेको मेरो श्रीमान हुनुहुन्छ कि। म लगभग मलाई पछाडि पार्नलाई हटाउनलाई तिमी बस बस भनेर पनि दबाब आइरहेको थियो क्या अस्तिसम्म। तिमीले उठ्नुपर्छ, तिमीले 10 भोट ल्याए पनि 50 भोट ल्याए पनि तिमीले अगाडि मैदानमा उत्रिनै पर्छ है, नत्र मोटु तिमी काम छैन, मोटु भन्छ क्या मलाई। अध्यक्षमा जोसुकै आए पनि होइन, पदाधिकारीमा जोसुकै आए पनि, सदस्यमा जोसुकै आए पनि, सचिवमा म आएँ भने पनि, एक्लै आएँ भने पनि मलाई कसैले पनि तिमी पल अर्को टिमको हो, तिमी चाहिँ बस, तिमीसँग काम गर्न अप्ठ्यारो हुन्छ भन्दै भन्दैन। तिमी सबैको सञ्जालमा छौ, सबैसँग तिमी नजिक छौ, तिमी हाम्रो सङ्घ संस्थाका कुराहरू बाहिर ल्याइदिन्छ कि हुन्छ नि त। पदाधिकारीमा हाम्रो भित्रका कुराहरू जस्तै आर्थिक पारदर्शीका कुरा अनेक अनेक हुन्छ नि त, ती कुराहरू बाहिर ल्याउँछ। अलिक अपरिपक्वता छ है, अनम्याच्योर्ड छौ, तिमी सानै छौ। फेरि अरू त्यो त कुरा त ठिकै थियो कि भ्रम फैलिएको छ नि बजारमा, विदेश जान्छन् यसरी घुम्छन् आफ्नो मोज मस्तीका लागि भने हो, सत्य कुरा हो नि। यस्तै कुरा चिर्नका लागि भए पनि म पदाधिकारी सचिवमा उठेको छु। अब त्यहाँको आर्थिक पारदर्शिता कायम गर्न र अनियमित हुन्छ नि त्यहाँका क्रियाकलापलाई सबलाई भण्डाफोर गर्नका लागि पनि म सचिव पदको उम्मेदवार हुँ।
आज
श्रीमानले तिमी नहिँड है, धेरै मान्छेले समाजले यस्तो भन्छ, तिमी धेरै यसरी नबोल है, पोथी बाँचेको ठिक हुन्न। आखिर के लेडिज भनेको ब्यानर समात्ने, फुलमाला हाल्ने, ब्याज लगाइदिने अनि अगाडि गएर नमस्कार भन्ने मात्रै हो त।
जस्तो किसिमको चाहिँ प्रलोभन आओस्, जस्तो किसिमको आश्वासन आओस्, ब्याक हुने पक्षमा हुनुहुन्न।
त्यो त मलाई त्यो प्रलोभन देखाएर कसैले आक्षेप दबाबमा पार्नै सक्नुहुन्न, भन्नै पनि सक्नुहुन्न कि त्यो मलाई कुनै।
यस कार्यक्रमका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, LN Chowk, Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
समर्पण संवादको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म दिल्लीराज ओझा जोडिएको छु। पछिल्लो समय हामीले सुदूरपश्चिमका विभिन्न मुद्दाहरूलाई, विभिन्न सवालहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ र छलफल पनि गर्दै आएका छौँ। कैलाली उद्योग वाणिज्य सङ्घ देशभरिकै एउटा सर्वोत्कृष्ट वाणिज्य सङ्घ, उद्योग वाणिज्य सङ्घको एउटा अङ्गको रूपमा रहेको छ र यसको नेतृत्वको लागि यति बेला कैलाली जिल्लाका व्यवसायीहरू तातिएका छन्। खासमा भदौ 28 गते हुन गइरहेको 51औं साधारण सभाका लागि प्यानलगत रूपमा दुईवटा प्यानल स्पष्ट रूपमा चुनावी मैदानमा उत्रिएको छ भने केही व्यवसायीहरू स्वतन्त्र रूपमा पनि आफ्नो उम्मेदवारी दिएर आफ्नो लबिङ अथवा आफ्नो तयारी गर्नुभएको छ। कसरी तयारी गर्नुभएको छ भन्ने बारेमा हामीले विभिन्न उम्मेदवारहरूसँग कुराकानी गर्न गइरहेका छौँ। आज मसँग हाम्रो सिटमा कैलाली उद्योग वाणिज्य सङ्घको दुई कार्यकालमा सदस्य भइसक्नु भयो कि र हाल पनि वर्तमान सदस्य नै हुनुहुन्छ कोपिला कुँवर चौलागाई हुनुहुन्छ। उहाँ धनगढीमा व्यवसाय पनि गरिरहनु भएको छ र उद्योग वाणिज्य सङ्घको कार्य समितिमा पनि हुनुहुन्छ र यसपटक यो नयाँ नेतृत्वमा उहाँले चाहिँ सचिव पदका लागि तयारी गर्नुभएको छ। सचिव पदमा उहाँले तयारी गर्दै गर्दाखेरि उहाँ कसरी मैदानमा गइरहनु भएको छ, व्यवसायीसँग के भन्नुभएको छ, उहाँको मुद्दा खासमा के हो भन्ने बारेमा आज उहाँलाई हामीले छोटकरीमा सोध्नेछु। ढिला नगरी कोपिला कुँवरलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद हाम्रो समर्पण संवादलाई पनि अनि हजुरलाई पनि।
कोपिलाजी, अब यो दुई कार्यकाल यहाँ चाहिँ सदस्यको रूपमा अहिले पनि कार्यरत नै हुनुहुन्छ। त्यो अब तपाईँहरूको कार्य समिति भदौ 28 गतेसम्म कायम नै हुनेछ होइन? यसपटक सचिवको लागि तयारी गर्नुभयो, किन गर्नुभयो सचिवको लागि तयारी?
हजुर एकदमै सचिवको लागि तयारी पनि गरेँ र स्वतन्त्र तरिकाले गरेँ। मैले दुई कार्यकाल सदस्य खाइरहँदाखेरि अथवा मैले त्यो जिम्मेवारी पदमा बसिरहँदाखेरि सदस्यको मलाई लाग्यो उहाँहरूले चाहिँ अब चाहिँ मलाई पदाधिकारीमा तान्नुहुन्छ, म जतिको क्यापेबल महिला होइन माथि जानुपर्छ भन्ने मैले सोच्दाखेरि उहाँहरूको सल्लाह अनुसार उहाँहरूले पनि पख हामी चाहिँ पदाधिकारीमा तिमीलाई ल्याउनेछौँ होइन, सचिव पोस्टमै, कोषाध्यक्षमै अथवा उपाध्यक्षमै ल्याउँछौँ भन्दाखेरि चाहिँ मैले के भने म दुई दुई वर्ष कार्यकाल खाएँ, ल्याउनुहुन्छ ल्याउनुहुन्न थाहा छैन, तर हजुरहरूले टिममा नपारे पनि म स्वतन्त्र तरिकाले पनि उठ्नेछु है भनेर चाहिँ मैले सुरुवातमै उहाँहरूलाई जानकारी दिएको थिएँ के। तर यो त्यो पनि नपाइरहँदा क्या माथि पदाधिकारी सिनियर व्यक्तित्व हुनुहुन्छ, तिमी अहिले सानै छौ, उमेरले सानै छौ, तिमीले अझ जिम्मेवारी अलि अपरिपक्व हुनुहुन्छ, अहिले बस्छ सदस्यमा, फेरि पनि चान्स आउँछ, उद्योग वाणिज्य सङ्घमै किन आउनु पर्यो, अरू ठाउँमा प्लेटफर्महरूमा पनि त तिमीलाई हामी तान्न सक्छौँ भन्ने कुरा गर्नुभयो। त्यो कुरा मलाई पटक्कै मन परेन क्या, पटक्कै मन परेन। किन त हामी व्यवसायीहरूको त छाता सङ्गठन भनेको त कैलाली उद्योग वाणिज्य सङ्घ हो नि त, हो।
हो,
त्यो हुँदै गर्दा मलाई अरू प्लेटफर्म किन चाहियो? मलाई न राजनीति गर्नु छ न केही गर्नु छ, मलाई व्यवसायका कुरा पुर्याउनु छ नि त त्यो छाता सङ्गठनबाट पदाधिकारी भइसकेपछि। त्यही भएर पनि मैले उहाँ टिममा नपरिरहँदा, कुनै टिममा नपरिरहँदा मैले आफैले स्वतन्त्र तरिकाले सचिव उम्मेदवार जिम्मेवारी पदमा चाहिँ उम्मेदवारी चाहिँ दिएको छु कि।
पुष्कर ओझाको प्यानलमा पनि यहाँ हटाउनु भएन, रूपेश सुवारको प्यानलमा पनि हटाउनु भएन।
होइन,
के कारणले गर्दाखेरि उहाँले हटाएन मलाई भन्ने लाग्छ? यहाँको मनमा के कुराले खड्किरहेको छ?
ओभियसली एउटा कुरा चाहिँ के हो भने म भनेको मान्छे स्पष्ट वक्ता हो, जहाँ पनि छुच्चो चाहिँ छु। मलाई चित्त नबुझेका, मलाई ठिक नलागेका अथवा कसै हुन्छ नि त, अब अलिकति मलाई चित्त नबुझेको कुरा म जहाँ पनि बोलिदिन्छु क्या, मलाई डरै लाग्दैन कसैको। त्यो चाहिँ गलत कुरा मलाई समर्थन गर्ने मेरो नियत पनि छैन र म गर्दा पनि गर्दैन, चाहे म विवादमै किन नआऊ के, मलाई त्यो पनि एउटा मेरो कारण हो। अनि मलाई विश्वास पनि कस्तो हो भने उहाँहरूले के गर्नुहुन्छ भने तिमी सबैको सञ्जालमा छौ, सबैसँग तिमी नजिक छौ, तिमी हाम्रो सङ्घ संस्थाका कुराहरू बाहिर ल्याइदिन्छ कि हुन्छ नि त। पदाधिकारीमा हाम्रो भित्रका कुराहरू जस्तै आर्थिक पारदर्शीका कुरा अनेक अनेक हुन्छ नि त, ती कुराहरू बाहिर ल्याउँछ, अलिक अपरिपक्वता छ है, अनम्याच्योर्ड छौ तिमी, सानै छौ, फेरि अरू त्यो त कुरा त ठिकै थियो कि लेडी छौ तिमी, हेर्नुहोस् त पदाधिकारीमा लेडी छौ, पदाधिकारीमा लेडीलाई ल्यायो भने अलि उहाँहरू अलि हल्का हुन्छन्, सबैसँग अलि कमजोरी हुन्छन्, सबैसँग कुरा दिल खुलाउन सक्छन् भनेर पनि अलि अपरिपक्व अनम्याच्योर्ड देखायो, अनि सानो उमेर देखायो मलाई। अनि त्यस्तो गर्दै गर्दा चाहिँ अलिकति विश्वास नगरेर चाहिँ उहाँहरूले पदाधिकारीमा लग्यो। यसले चाहिँ संस्थाभित्रका कुरा चाहिँ बाहिर ओकल्छ है व्यवसायलाई भन्ने कुराले पनि म नहटाएको हो कि हो, त्यही हो।
त्यस कारणले गर्दाखेरि त्यस्तो हुँदाखेरि तपाईँलाई पिन्च लाग्यो है?
पिन्च होइन, राम्रो मेरो पक्ष, यो त मेरो सबल पक्ष हो कि। उहाँहरूलाई नहटाउँदाखेरि म एकदम हेर्नु त म स्वतन्त्र चरी जस्तै उड्न चाहन्छु कि वास्तवमा म त्यो भित्र सङ्गठनका कुराहरू बाहिर व्यवसायीहरूका बिचमा पुर्याउन चाहन्छु कि। कति सुनिरहेछौँ कि हामीले। म त्यही कार्यकालमा सदस्यमा भइरहँदाखेरि उहाँहरूले के भन्नुहुन्छ, ए तिमीहरूले के गर्यौ, महोत्सवमा पैसा महोत्सव लगाउँछौ, पैसा टन्न कमाउँछौ अनि विदेश घुम्न जान्छौ। यो कुरा पहिला म चिर्छु कि हो विदेश गएकै हुन् तर म गइनँ, म विदेश भ्रमण गएकै छैन।
तपाईँलाई अफर आएको आएन त्यो?
आयो संस्थाको यति यति पैसा, आधी पैसा संस्थाले आधी पैसा आफ्नो खर्चले जाने हो विदेश भने म गइनँ, मलाई चित्त बुझेन, म साँच्चै गइनँ कि 2-2 वर्ष कार्यकाल खाँदा। अनि म स्वदेश भ्रमण जाँदाखेरि चाहिँ गएको, मुक्तिनाथ दर्शन गर्नलाई किन नजाने, म गएको छैन, जानुपर्छ। एउटा यहीँ टिममा परिरहँदा टिमबाट जाँदाखेरि छुट्टै आनन्द हुन्छ र त्यहाँ अलिकति देखिनु पनि पर्छ भनेर चाहिँ आधी पैसा संस्थाको आधी पैसा उ गरेर चाहिँ गएको हो। तर विदेश जाँदाखेरि जो भ्रम फैलिएको छ नि बजारमा, विदेश जान्छन् यसरी घुम्छन् आफ्नो मोज मस्तीका लागि भने हो, सत्य कुरा हो नि। यस्तै कुरा चिर्नका लागि भए पनि म पदाधिकारी सचिवमा उठेको छु। अब त्यहाँको आर्थिक पारदर्शिता कायम गर्न र अनियमित हुन्छ नि त्यहाँका क्रियाकलापलाई सबलाई भण्डाफोर गर्नका लागि पनि म सचिव पदको उम्मेदवार हुँ के।
आज भनिदिनुहोस् न, तपाईँले त दुई कार्यकाल यहाँ चाहिँ कार्य समितिमा बसिसक्नु भएको छ, के हुन्छ त्यहाँ कि उद्योग वाणिज्यमा अहिले उम्मेदवारहरूले आफू खुसी आफ्नो पैसा लगाएर अहिले चाहिँ सदस्यता नवीकरण गर्नु भएको छ, यहाँलाई त्यो कुरा थाहा छ राम्रोसँग होइन?
हो, एकदम एकदम
त्यहाँ कोही पनि स्वैच्छिक रूपमा त्यहाँका सदस्यहरूले चाहिँ नवीकरण गरिरहनु भएको छैन। जो जो प्यानलगत रूपमा उठिरहनु भएको छ उहाँहरू चाहिँ अहिले आफ्ना मान्छे आफ्नो फेभरका मान्छेलाई ल 2000 रुपियाँ दे तेरो नवीकरण म गरिदिन्छु भनिरहनु भएको छ। त्यहाँ अरू के हुन्छ ल भन्नुहोस् त तपाईँहरू।
एकदम जायज कुरा उठाउनु भयो। यो अहिलेसम्म मिडियामा यो आउनै पर्ने कुरा पनि हो क्या, मैले अगाडिको कुरा त भनिसकेँ तपाईँलाई, र यो कुरा एकदम जायज छ। यो कुरा मैले आज मिडियामा भन्नै पर्छ, तैपनि समर्पण मिडियामा भन्नुपर्छ, सबैले सुनिदिनु होला। यो म एउटा अहिलेको न्यू कोपिला सु सेन्टर र फेन्सी स्टोर मेरो बुढोको, मैले आफ्नो फर्म बाहेक अरू मैले कुनै एक फर्म पनि रिन्यू गरेको छैन क्या सर। पहिला त म सबैको यो जो जो छ नि सबका पसल पसल गएर फर्म उचाउँदै अनि कैलाली उद्योग वाणिज्यमा गएर भोट बनाउनका लागि भने नि तपाईँलाई थाहा छ नि सर।
आफ्नो पक्षमा भोट बनाउनको लागि।
अर्को एउटा कारण के हो मलाई पदाधिकारीमा नलिनुको पनि मेरो पल्ला भारी थिएन नि त सर, मैले एउटा फर्म उठालेन, मेरो आफ्नै होलसेल व्यवसायसँग पनि मैले एउटा फर्म उठालेन, म नवीकरण गरिदिन्छु है ल्याउनुहोस् तपाईँको फर्म भनिनँ, म कसैको दैलोमा गएर अगाडि नै फर्म उठालेर 6 महिना अगाडिदेखि गरेन, त्यही भएर पनि मलाई नलिएको हो नि। सोद्धा हुन्छ तपाईँले भोलि पर्सि मिडियामा सोद्धा हुन्छ, म आफै पनि त्यो कुरा ल्याउने छु। अनि जसले रिन्यू गरिदिन्छ व्यवसाय, हेर्नु न म त के भन्छु अरूभन्दा नि अहिले कस्तो माहौल छ भने जसले फर्म बढी रिन्यू गरिदियो त्यो सदस्यलाई लिने, त्यो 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 जसको पल्ला भारी भयो, जसले धेरै फर्म बटुलेको छ, रिन्यू गर्नु छ, पैसा खर्च गर्न सक्छ, उसलाई चाहिँ माथि पदाधिकारीमा लिनु भएको छैन। मैले कसैको विरोध गर्न खोजेको होइन, तर मैले भन्न खोजेको चाहिँ नलिनुको कारण पनि त्यो हो। अनि अहिले व्यवसायहरू जो हुनुहुन्छ नि उहाँहरूलाई लाग्छ अब यो त्यहाँ म पुगिसकेपछि यो चाहिँ एकदम न्यून गर्छु क्या, किन भन्दाखेरि यो कतिसम्म हामी पैसाले किन्ने, कतिसम्म पैसाले हामी भोट हाल्ने, मतदान अधिकार भनेको त स्वतन्त्र तरिकाले गर्नु पर्यो नि त, आफ्नो हक अधिकारको कुरा हो नि त सर, हो कि होइन भन्नुहोस् त।
हो।
अब पैसाले भोट आज दियो तपाईँहरूलाई त म अझ एउटा के कुरा गर्छु, स्वच्छ व्यवसाय हुनुहुन्छ भने सबैलाई थाहा छ, आफ्नो क्षेत्रमा सबैले राम्रो गरिराख्नु भएको छ। म तपाईँहरूलाई के बिन्ती गर्छु भने मतदान भनेको जसलाई पैसा खर्च नवीकरण गराउनुहोस्, तर त्यो छाता सङ्गठनमा भनेको स्वच्छ व्यापारीको लिडिङ गर्ने, त्यहाँ पहुँचसम्म आवाज उठाउन सक्ने महिला होस् पुरुष होस् जोसुकै होस् त्यस्तो मान्छेले ल्याउनुहोस् के। आज पो तपाईँको रिन्यू गर्दैनन् पैसा तिरी तिरी, तर भोलि पर्सि त्यही पैसा तिरेकोमा अब यो पैसा त यहाँ खर्च लाखौँ खर्च हुन्छ, मलाई थाहा छ अभियसली। अनि लाखौँ खर्च हुँदै गर्दाखेरि अब महोत्सव मेला जतातता हुने ठाउँमा चाहिँ त्यो खर्च रिन्यू गरेको खर्च मिलेर महोत्सव लाउँदै गर्दाखेरि त्यहाँबाट निकाल्नुपर्छ भन्ने साथीहरू पनि छन् है। यस्ता कुरालाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। यो नवीकरण चाहिँ यसरी चाहिँ हुँदैन, कहिले पनि पैसा तिरेर चाहिँ भोट कसैले नहाल्नु होला के, स्वतः तरिकाले हाल्नु होला। अब त्यो चाहिँ मैले न्यूनीकरण गर्छु।
यो किन त्यो यो उद्योग वाणिज्य सङ्घकामा योभन्दा अगाडि कार्य समितिमा तपाईँ पनि जिम्मेवार त्यसमा हुनुहुन्छ, पदाधिकारीहरू अथवा जो जो नेतृत्वमा पुग्नु भएको छ उहाँले चाहिँ उद्योग वाणिज्य सङ्घ हाम्रो हो भन्ने अपनत्व नदिलाउनुको कारणले गर्दाखेरि यस्तो खालको चाहिँ समस्या आएको हो।
हजुर, अब यसलाई चाहिँ मैले कसरी बुझेको छु भने आफ्नो त हो चाहिँ हामी स्वच्छ व्यापारीले चाहिँ भन्छौँ होइन, तर त्यहाँ कतिपय मान्छेहरू पनि छन् कि यो उद्योग वाणिज्य सङ्घ भनेको विदेश घुम्न, सुरुमा विदेश घुम्न पाइन्छ होइन, म मेला महोत्सवमा मजाले कोट प्यान्ट लाएर साइड लाएर चटक्क परेर त्यहाँनिर कलाकारहरू अथवा अरूहरूसँग फोटो सेल्फी खिच्न पाइन्छ भन्ने तरिकाले जानुहुन्छ।
यसलाई कसरी बुझ्नु भएको छ? सेल्फी खिच्न पाइन्छ।
मैले भन्छु नि त्यो पनि गर्नुहोस् आफ्नो ठाउँमा। तर संस्थाले राम्रा काम पनि गरेको छ है एकदम। यो हेर्नुहोस् कति ऋणमा डुबेको थियो हाम्रो कैलाली उद्योग, तर निवर्तमान अध्यक्षले गर्दा अलिकति ऋणबाट मुक्त भएको छ, कति फाइदामा पनि गएको छ क्या। ती पनि कुरा व्यवसायले बुझिदिनुपर्छ। हेर्नुहोस् आफ्नै भवन बनाइसकेको छ कति ठाउँमा। अहिले उहाँ व्यापारीहरूलाई जस्तै आगजनी भयो, चोरी भयो, कहिले केही समस्या पऱ्यो भने पहिला उद्योग वाणिज्य सङ्घ त्यहाँ पुग्छ क्या। अरू भन्सारमा हेर्नुहोस्, कर कार्यालयमा सहजीकरण हेर्नुहोस्, ब्याङ्कमा अस्ति हामीले त्यो एउटा त्यसमा पनि हेर्नुहोस् त कैलाली उद्योग वाणिज्य कति ठुलो नेतृत्व थियो क्या। त्यसका लागि पनि चिर्ने हो। तर अलिकति त्यस्तो सोच भएका साथीहरू पनि हुनुहुन्छ। मैले चाहिँ अब त्यो कुरा अब हजुरलाई थाहा भएकै कुरा हो हाम्रो साथीलाई।
अब यहाँको उम्मेदवारीसँगै जोडेर कुराकानी गरौँ।
हजुर,
दुइटै टिममा यहाँ पर्नु भएको छैन, जो आधिकारिक टिम अहिलेसम्म घोषणा भएको टिम छ, बाहिर आएको टिम छ,
पर्नु भएन भन्नुहोस् न, म आफै गएको होइन कि।
तपाईँलाई प्रस्ताव आयो कि आएन?
मलाई त मैले अगाडि नै उहाँहरूलाई भनेको थिएँ कि मैले पदाधिकारी पाउँछु भने चाहिँ म जान्छु राम्रो तरिकाले, तर म सदस्यमा चाहिँ बस्दिनँ है, म स्वतन्त्र तरिकाले उठ्न चाहन्छु।
ए ओके।
बरु मेरो उठ्नु नै मेरो जित हो कि म 10 भोट ल्याउँ, म 50 भोट ल्याउँ, तर मेरो त्यो स्वतः जित हो। मलाई त्यहीँ बसेर काम पनि गर्नु छैन नि, अरू पनि म हेर्छु नि, सामाजिक कार्य गर्छु। तर मेरो एउटा भनाइ के थियो भने म एउटा पसलमा सीमित बसेर व्यापारी मात्रै नबनेर एउटा छाता सङ्गठनमा एउटा यो सुदूरपश्चिममा त लेडिजहरू कति पछाडि हुनुहुन्छ नि त, कहीँ पनि एउटा चुलो चौको भान्सा घर बाहेक एउटा पसल बाहेक कहीँ पनि उहाँहरू उठ्नुहुन्न नि त।
हो,
तर म के भन्छु भने त्यो चाहिँ अभियान चलाउनका लागि पनि मैले यसरी अहिले बोल्दैछु कि महिलाहरूको लागि आउनुहोस्, गर्नुहोस्, पसलमा मात्रै सीमित नहेर्नु हेर्नु त। अहिले उद्योग वाणिज्य सङ्घको हिजो लास्ट डेट थियो, तर आज गएर हेर्नुहोस् न तपाईँ, सबभन्दा बढी महिलाहरूको नाममा फर्म छ, काम पनि सबभन्दा बढी महिलाहरूले गर्नुहुन्छ।
फर्महरू छ।
जुन घरमा महिलाहरू धेरै छन् त्यो घर कति सफा सुग्घर चिटिक्क हुन्छ हेर्नुहोस् न, भान्सादेखि आँगनदेखि कति चिटिक्क हुन्छ। तर त्यो संस्था पनि त चिटिक्क हुनु पर्यो। संस्था बलियो बनाउनलाई त, संस्था उज्यालो बनाउनलाई त महिलाहरूको पनि त त्यहाँ भूमिका हुन्छ नि, महिलाहरूलाई पनि ल्याउनु पर्यो भन्ने चाहिँ मेरो। फेरि अहिलेका महिलाहरू त्यहाँ बस्नुभएकालाई मैले विरोध गर्नु, सबै महिलालाई मैले भोट दिन्छु कि बाहेक सचिव बाहेक अरू सब महिलाहरूलाई चाहिँ मैले भोट दिन्छु, त्यो चाहिँ ल्याउनलाई हो।
अनि यहाँको बलियो पक्ष के हो कि म कोपिला कुँवर अब चाहिँ दुइटै प्यानलमा छैन, स्वतन्त्र उठे सबसँग जान्छु भनेर चाहिँ यहाँ प्रतिज्ञा गरेर जानुभएको छ।
हजुर,
अब कुन तरिकाले चाहिँ के के मुद्दाका साथमा चाहिँ जाँदै हुनुहुन्छ यहाँ चाहिँ?
अब सुरुमा त व्यवसायका हितमा कुरा गरौँ होइन। अब महिला हुँ, एउटा युवा महिला हो, तैपनि उहाँहरूलाई चाहिँ त्यो व्यवसायका हक हितमा जानका लागि चाहिँ उहाँहरूलाई उचित वातावरण गर्छु एउटा चाहिँ म। अब धेरै हुन्छ नि त भन्सारमा चोरी पैठारीहरू, वस्तुहरू निकासी, त्यसलाई पनि रोकथाम गर्नुपर्छ कि। अहिले सानो सामान किन्न पनि बनगाउँ, गौरी फन्डा, पलिया, त्यसलाई पनि हामी न्यूनीकरण, किनकि हामीलाई त धनगढीभरि कैलालीभरिको उहाँ भिड हुन्छ हेर्नु त, त्यस्तो हुन्छ हो।
यहाँ सुनसान हुन्छ, उहाँ जहिले पनि दसैँ लागिरहेको हुन्छ। हो।
त्यस्तो पनि नगर्नका लागि चाहिँ हामी आफैले सुरुवात गर्नुपर्छ। यसरी जानु अभियान त चलाउन सक्छौँ नि हामीले, केही नगरे पनि, उहाँहरूलाई रोक्न नसके पनि यो गर्न सक्छौँ। अनि कर कार्यालयमा हेर्नु त हजुरलाई अहिले व्यवसायहरूको मलाई पनि डर लाग्थ्यो कि कर कार्यालय, ट्याक्स आन्तरिक राजस्व कार्यालय भनेपछि डर लाग्यो, ओहो यस कार्यालयमा मुख देखाउने बित्तिकै यिनीहरूले तान्छ कि, व्यवसायको डरै त्यही छ कि अहिले पनि छ। त्यसलाई पनि हामीले एकदम सहजीकरण हुन्छ नि उहाँहरूसँग त्यो क्लास लिएर हामीदेखि नडराउनुहोस्, आन्तरिक राजस्वको हाम्रै हक हितका लागि चाहिँ बोल्छ है, हाम्रै हुन्छ, हामीलाई सहयोग गर्नको लागि बनेका संस्था त हुन् तिनी भनेर चाहिँ हामीले यसरी जान्छु, त्यो तरिकाले जान्छु। अनि अर्को चाहिँ मेरो के छ भने डिजिटलाइजेसन गर्छु के। यो नवीकरण हेर्नु त नक्कली, ओ my God, नक्कली त कति छन् कति छन्, अब के भनौँ, नक्कली छन्। तर यी नक्कली नहुनलाई त हामीले डिजिटल कम्प्युटराइज गर्ने क्या। अहिले त ग्लोबलाइजेसन हेर्नु न कति छ, कस्तो कस्तो भइसक्यो सिस्टमै, मान्छे नक्कली हुन थालिसक्यो भने यो त सामान्य कुरा हो कि नै। कैलाली उद्योग वाणिज्य संघमा पनि एउटा नयाँ तरिकाले नवीकरण हुने क्या, कम्प्युटर सिस्टम वाइज त्यसरी जानु पर्यो। अनि अर्को चाहिँ अब जो व्यवसायलाई गाह्रो छ, अप्ठ्यारो छ, त्यसमा पहिलो मैले भने नि म जितेर त्यहाँ गइसकेपछि म प्रत्येक महिना महिना सब पसल व्यापारीको के समस्या छ भनेर एक्लै त्यहाँ जानेछु क्या। व्यवसायका कुराहरू समस्याहरू टिप्नेछु, ल्याउनेछु आफ्नो छाता सङ्गठनमा, त्यहाँबाट कहाँ पुर्याउनु पर्ने हो, कुन मन्त्रालय पुर्याउनु पर्यो, कुन व्यवसायका के छन् त्यो पनि ल्याउनेछु। अनि अर्को के छ भने जस्तै अब आगलागी भएका हुन्छन् कतिपय व्यवसायहरू, कति हेर्नु त यो कोरोनापछि कति सटरहरू खाली खाली भएर मान्छे सटर बन्द गरेर व्यवसाय बन्द गरेर नै विदेश गएका छन् किन अहिलेका युवा महिलाहरू, त्यो पनि नहुन दिनु पर्यो क्या।
भइपरि आउने घटना।
उहाँहरूलाई एकदम वातावरण गर्न सहज दिनु पर्यो। अनि ठुला व्यापारी त व्यापारी छन् नि, उहाँहरूको त पहुँच छ, उद्योग छ, ठुलो व्यवसाय, पैसा, आर्थिक समृद्धि हुन्छ। तर साना व्यवसायी अब म कसरी बिजनेस गर्ने होला है, म कसरी स्टार्ट गरौँ, कुन व्यापार खोलौँ, कहाँनिर के हुन्छ भनेर हो त्यो स्टार्ट गर्ने बिजनेस व्यवसायहरूलाई पनि मैले सहजीकरण दिनेछु कि आफूले जानेका कुरा सङ्घ संस्थामा ल्याएर यसरी गर्नुहोस् न, यो तपाईँले राम्रो हुन्छ। अनि त्यस्तो त्यस्तो तरिकाले चाहिँ म अगाडि जान्छु। धेरै कुरा छन् मेरो एजेन्डा, प्रतिबद्धता नै लिएर आएको छु कि म।
अब कोपिलाजी, यो महिला यहाँले अघि युवा र महिला दुईवटा कुरा जोड्नु भएको थियो।
हजुर हजुर
पछिल्लो समयमा पनि अहिले पनि महिला, मैले यो कुरा अरू फोरमहरूमा पनि बोलिरहेको हुन्छु, महिलाको नेतृत्वलाई नस्वीकार्ने होइन, महिला त हो नि भन्ने टाइपले चाहिँ कुराकानी गर्ने।
हजुर
आजका दिनमा मैले ठ्याक्कै तपाईँलाई धनगढीको शिक्षाको कुरा गरौँ, धनगढीमा जति पनि लिडिङ गरिरहेका राम्रो शैक्षिक संस्थाहरू छन् प्राइभेट सेक्टरमा, त्यसमा सबैभन्दा बढी फाउन्डर र प्रिन्सिपल चाहिँ महिला हुनुहुन्छ।
हजुर हजुर हजुर
तिनै स्कुलको रिजल्ट पनि राम्रो छ, तिनै स्कुलहरू व्यवस्थापकीय हिसाबले पनि एकदम अब्बल छन्।
हो अनि हो नि।
तर अझ यो समाजमा, अझ हाम्रो सुदूरपश्चिममा त व्यवसाय ए महिला त हो नि भन्ने त्यो भ्रम किन अहिले हामीले पालिरहेका छौँ? त्यसका लागि चिर्नको लागि तपाईँसँग के योजना छ?
अब हेर्नुहोस् त, सानै उमेर छ पख भन्दाखेरि मलाई पनि चित्त दुखेको कुरा हो क्या। 28 वर्ष not a joke. म त एउटा छोरीको आमा हो नि। मैले आफ्नो श्रीमानलाई सम्हालेको छु, पसल सम्हालेको छु, अझ मैले बाहिर समाज सम्हालेको छु, एउटा दुई दुई संस्थामा म छु। अझ त्यहाँ पनि मैले एउटा होलसेल व्यवसाय सङ्घ कोषाध्यक्ष र यता सदस्य मेरो टाइम दिएको छु नि त मैले। मलाई 28 वर्षको तिमी सानो उमेर भनेन। युरोप कन्ट्रीमा हेर्नुहोस् न, कस्तो प्रधानमन्त्री, राष्ट्रपति सबै हाम्रै देशमा पनि त हुनुभएको छ। अहिले हजुरहरू देख्न सक्नुहुन्छ हेल्थ सेक्टरमा पनि ठुल्ठुलो एमडी डक्टरहरू त लेडिज छ नि त, ठुल्ठुलो स्कुलको प्रिन्सिपलहरू पनि लेडिज छ नि त, ठुल्ठुलो व्यवसाय उद्योगहरूमा हेर्नुहोस् त लेडिज हरेक ठाउँमा लेडिज छ नि। तर हाम्रो सुदूरपश्चिममा चाहिँ एउटा के हो भने आफै लेडिजहरू पनि क्या अगाडि आँट नगर्ने, अगाडि जाँदा कसैले के भन्ला कि फलानु मेरो चिनेको मान्छेले कसैले के भन्ला नि। यहाँ त अरू त के थियो, लेडिजहरूले कोही मान्छेसँग जस्तै हजुर म भेटेँ भने पनि कसैले के भन्ला कि भन्ने डरले मर्छन् त्यहाँ। त्यस्तो होइन क्या, शङ्काको घेरामा हेर्ने सुदूरपश्चिममा अलिकति लेडिजहरूले लेडिजहरूलाई नै अलिक तानेर उ गर्दाको अवस्थामा पनि यो एकदमै कमजोर पक्ष मलाई लाग्छ।
शङ्काको घेरामा हेर्ने दृष्टिकोण छ।
तर त्यस्तो होइन के, धेरै अगाडि बढिसकेको छ क्या समाज त। अहिले मान्छेले आफू निडर, आफू स्वच्छ, आत्मसम्मान भएर हिँड्यो भने त कसैले केही लाउँदैन। तर मलाई म के भन्न चाहन्छु भने सुदूरपश्चिमको हकमा साह्रै छ सर यो मैले पूर्वमा 3-3 वर्ष स्कुलमा टिचिङ गराइराख्दा उहाँ देखेँ कि यस्तो लिडिङ पावर हुन्छ लेडिजको, यति लिडिङ पावर हुन्छ, यति राम्रो व्यक्तित्व विकास देखिरहेको हुन्छु, बोली चाली हरेक समाजमा गर्ने उहाँहरूको क्रियाकलाप धेरै राम्रो हुन्छ। तर सुदूरपश्चिममा चाहिँ अलिकति घरकै अवस्थाले पनि हुन्छ कि जस्तो पनि लाग्यो कि श्रीमानले तिमी नहिँड है, धेरै मान्छेले समाजले यस्तो भन्छ, तिमी धेरै यसरी नबोल है, पोथी बाँचेको ठिक हुन्न। आखिर के लेडिज भनेको ब्यानर समात्ने, फुलमाला हाल्ने, ब्याज लगाइदिने, अनि अगाडि गएर नमस्कार भन्ने मात्रै हो त होइन नि। त्यो चाहिँ हामीले हटाउन जरुरी छ। किन भन्दाखेरि लेडिज कहाँ पुग्ने हो, एउटा लेडीले आँट्यो भने संसार जित्न सक्छ। त्यही भएर यसका पछि नलाग्नु। अब म उठिसकेको छु, म अगाडि बढ्नेछु, चाहे त्यहाँ मेरो जित होस् या हार छ, म जसरी पनि म अगाडि बढ्छु, हजुरहरूलाई पनि म जोइन गर्छु कि लेडिजहरूलाई।
के अरे घर दैलो अभियानमा कतिको जोडिनु भएको छ, कहाँ कहाँ पुग्नु भएको छ अहिले? अब जिल्लाभरिको यो अब अहिले नगर स्तरीय उद्योग वाणिज्य सङ्घ भए पनि तर यसमा सदस्यहरू त हाम्रो जिल्लाभरकै छन् होइन, कहाँ कहाँ पुग्न सक्नु भएको छ, एक्लै हुनुहुन्छ, कसरी चाहिँ व्यवस्थापन गर्नु भएको छ अभियानलाई?
यो भदौ 28 गते चाहिँ हाम्रो चुनाव छ, नोमिनेसन 20 गते हुन्छ। आज भर्खर 14 गते भयो, हिजो भर्खर नवीकरण दर्ता सकियो।
सकियो।
अब आउँदैछ त पालो भने नि, के अरे अगाडि नै सबै चिज गर्नुपर्छ भन्ने म त योजनाबद्ध जाँदैछु कि हाम्रो मेयर साहबको जस्तै सबै कुरा प्लानिङ अगाडि गएर हा हा ऊ त्यसले के मानिन्छ, केही हुन्न नि। तर पछाडि छाप पर्ने भनेको योजनाबद्ध तरिकाले जाने, उहाँहरूलाई प्रभाव पर्ने तरिकाले आउँदैछु म। मैले केही योजना गर्दैछु। 15-16 गते पछाडि म लम्की टिकापुर सुखड हुँदै सबैतिर अत्तरिया हुँदै जान्छु। त्यसपछि म आफ्नो बजार घुम्छु, बल्ल बजार नोमिनेसन गरिसकेपछि म बजार घुम्छु, नोमिनेसन दिइसकेपछि म पत्रकार सम्मेलन गर्छु, त्यसै गरी म अगाडि बढ्नेछु। अहिले चाहिँ मेरो चहलपहल राम्रै छ। अहिले त मैले फोन गर्ने अनि मेरो योजना बनाउने, यसो मेरो ग्रुपहरू त छन् ठाउँ ठाउँमा, सबै ठाउँमा ग्रुपहरू छन्, लेडिज, युवा, सबै पुरुषहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म सम्मेलन गरेर एकदम उहाँहरू प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा कसरी हुन्छ, फोनै कलमा हुन्छ कि भेटेर हुन्छ, त्यो म गरिरहेको छु।
अहिले कसले तपाईँ त यो कार्यकालमा पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको अरू पूर्व अध्यक्षहरू हुनुहुन्छ, को कोबाट साथ पाइरहनु भएको छ, के हौसला दिइरहनु भएको छ तपाईँ?
हजुर, एकदमै यो कुरा सोध्नुपर्छ हजुरले, एक्लै कसरी लडेँ भनेर। तर मैले सुरुमा चाहिँ एक्लै आँट गरेँ। मेरो घर परिवार, मेरो माइती घरतिर आमा बुवाले, मेरो बाउ भनेको बलियो खम्बा होइसक्यो क्या मेरो लागि। अनि मेरो त्यसै गरी दाजुभाइ यहाँ हुनुहुन्न, उहाँहरू बाहिर नै हुनुहुन्छ, तर पनि मलाई त्यसरी सपोर्ट गरिराख्नु भएको छ। अनि मेरो अर्को बलियो खम्बा भनेको मेरो श्रीमान हुनुहुन्छ कि म लगभग मलाई पछाडि पार्नलाई हटाउनलाई तिमी बस बस भनेर पनि दबाब आइरहेको थियो क्या अस्तिसम्म। तिमीले उठ्नुपर्छ, तिमीले 10 भोट ल्याए पनि 50 भोट ल्याए पनि तिमीले अगाडि मैदानमा उत्रिनै पर्छ है, नत्र मोटु तिमी काम छैन, मोटु भन्छ क्या मलाई। त्यसरी मलाई उहाँले भनिसकेपछि यस्तो प्रेरणा, मेरो श्रीमान त मसँग साथमा हुनुहुन्छ, मैले के का लागि हट्ने, मलाई अरूको डरै छैन होइन, मेरो घर परिवारको मलाई साथ छ भने त्यो पनि छ। अनि मेरो बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ क्या समाजमा, अब हुनुहुन्छ। मैले अहिले उहाँहरूको नाम खुलाउन मिल्दैन, म खुलाउँछु पछि। एकदम मलाई भित्रैदेखि सियो जसरी काम गर्ने, तिमी यसरी जाऊ यसरी गर। मेरो धेरैजना दाजुहरू हुनुहुन्छ, मेरो दिदीहरू पनि हुनुहुन्छ, व्यवसायी ठुल्ठुलो व्यवसायी दिदीहरू पनि हुनुहुन्छ, आफ्ना टिचरहरू हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ मलाई सपोर्ट गर्ने, गनेर औँलामा गनेर साध्य छैन त्यस्तो व्यक्तित्व हुनुहुन्छ। त्यही भएर त म यस्तो कन्फिडेन्सका साथ बोलिरहेको छु नि, म जित्छु, म मैदानमा हुनुहुन्छ।
जित सुनिश्चित छ भन्ने
सुनिश्चित छ, पुरै सुनि ढुक्क। यतिको कन्फिडेन्सका तरिकाले कसले बोल्छ ल भन्नुहोस् त। कम्फर्ट र कन्फिडेन्स हेर्नु न मेरो, आफै आफै हजुरहरूले मूल्याङ्कन गर्नुहुन्छ नि। त्यही भएर सचिव पदमा चाहिँ मतदान कोपिला कुँवरलाई गर्ने, एक भोट पनि किन खेर फाल्ने होइन, कोपिला कुँवरलाई मतदान दिएर बहुमतले चाहिँ विजय गराउनु हुन व्यवसायीलाई अनुरोध गर्दछु।
तपाईँ मानिलिउँ तपाईँ निर्वाचनको 28 गतेको दिन हो, 29 गते रिजल्ट आयो र कोपिला कुँवर विजयी भयो र त्यो खबर हामीले सुन्न पायौँ भने त्यहाँ त तपाईँको अल्पमतमा पर्नुहुन्छ।
हजुर,
प्यानलगत रूपमा जति पनि चाहिँ उम्मेदवारहरू उठिनु भएको छ उहाँको त एउटा प्यानल हुन्छ, तपाईँ सिङ्गल, तपाईँको त्यहाँ तपाईँको एजेन्डाहरू कसरी प्रस्तुत हुन्छन्?
मैले भने नि हजुरलाई, अध्यक्षमा जोसुकै आए पनि होइन, पदाधिकारीमा जोसुकै आए पनि, सदस्यमा जोसुकै आए पनि, सचिवमा म आएँ भने पनि, एक्लै आएँ भने पनि मलाई कसैले पनि तिमी पल अर्को टिमको हो, तिमी चाहिँ बस, तिमीसँग काम गर्न अप्ठ्यारो हुन्छ भन्दै भन्दैनन्। किनकि मलाई पनि थाहा छ नि त, म त्यो टिममा गइसकेपछि मैले कसरी काम गर्छु, कसरी उहाँहरू जो आए पनि के छैन, मलाई लाग्छ म एकदम राम्रोसँग उहाँहरूलाई काम गराउँछु, उहाँहरूसँग भिजेर काम गर्छु, उहाँहरूसँग भिजन साँटासाँट गरेर काम गर्छु, सबै चिज गर्छु नि। त्यसपछि त काम गर्न झन् सहज भइहाल्छ नि मलाई, त्यस्तो अप्ठ्यारो हुन्न।
तपाईँको प्रतिस्पर्धीलाई हेर्ने हो भने प्रकाश चन्द एउटा हुनुहुन्छ, अर्को टिमको चाहिँ सायद कृष्णा समथिङ, उहाँ पनि महिलै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर हजुर, एकदमै।
अनि प्रतिस्पर्धीलाई कसरी आकलन गरिरहनु भएको छ?
अहिले उहाँ कुनै प्रतिस्पर्धीलाई अब कमजोर त ठान्नुहुन्न होइन, उहाँहरूले पनि आफ्नो क्षेत्रमा काम गरिराख्नु भएको छ। अझ मेरो टिममा लेडिज उहाँ पनि कृष्णा दिदी पनि एकदम हाम्रो परम मित्र हुनुहुन्छ, उहाँलाई एकदम रेस्पेक्ट गर्छु। यता प्रकाश दाजु पनि, उहाँलाई पनि म रेस्पेक्ट गर्छु होइन। उहाँलाई पनि अब यस्तो हो कस्तो हो, प्रतिस्पर्धी भइसकेपछि त अलिकति हाम्रो त त्यस्तो केही छैन है, फेरि हात मिलाउने भेट्ने हेलो है के छ हल्ले चल्ली भन्ने चाहिँ हुन्छ। अब त्यति हुँदै गर्दा पनि उहाँहरूको मनमा त के छ थाहा छैन, तर मलाई चाहिँ कुनै पनि हेराइ पनि हुन्छ नि त, यदि मेरो म यसलाई चाहिँ मैले उचार्नुपर्छ, नो त्यस्तो होइन, म आफसे आफ अगाडि गइरहेको छु, उहाँहरूलाई किन उछिन्नु पऱ्यो, उहाँहरू आफ्नो तरिकाले गरिराख्नु भएको छ, म आफ्नो तरिकाले, तर उहाँहरूमध्ये म चाहिँ 100% जित्छु भन्ने चाहिँ मलाई फिल भइरहेको छ कि देख्दाखेरि भित्रैबाट आइरहेको छ क्या सर, कस्तो कस्तो थाहै छैन, भित्रैबाट कन्फिडेन्स छ क्या मलाई।
त्यो एकदम भित्रैबाट तपाईँलाई बजारका साथीहरू हुन्छन्, यहाँको सर्कल छ, यो सर्कलले कतिको हौसला दिइरहेको छ?
हजुर हजुर, एकदमै। अहिलेसम्म तिमी ब्याक जाऊ भन्ने मान्छे पनि खासै भेटेको छैन क्या। यो मैले दुई चार मिडियामा दिँदै गर्दा तिमी जतिको बोल्ने, तिमी जस्तो कन्फिडेन्सका तरिकाले बोल्ने, यसरी आवाज उठाउन सक्ने मान्छे चाहिँ अहिले लेडिजमा हामीले तिमीलाई देखाएको छु। एकदम गुड, भेरी गुड। एउटा नराम्रो कमेन्ट पनि आइरहेको छैन क्या। म यतिमा चाहिँ एकदम मलाई हौसला मिलिरहेछ, ऊर्जा मिलिरहेछ क्या। अनि त्यही भएर मलाई बजारमा राम्रो सुनिरहेछ युवाहरू, महिलाहरू सबले, अझ सिनियर दाईहरूले, अझै बुढापाका वृद्ध बुवाहरूले, आमाहरूले पनि मलाई एकदम हौसला दिइराख्नु भएको छ कि राम्रो छ।
अहिलेको यो दुईवटा टिमबाट अब तपाईँ बलियो तरिकाले मार्केटमा जाँदै गर्दाखेरि कोपिला तिमीलाई यो चाहिँ यतातिर यो पद दिन्छु अथवा यो चाहिँ यसमा आऊ, तिमी चाहिँ स्वतन्त्रबाट छोड है भनेर त्यो टाइपको प्रस्ताव पनि भित्रभित्र आइरहेको छ कि छैन?
हजुर नै आइरहेछ। अब त्यो के भनिराख्नु भएको छ भने अब तिमी सचिवमा उठिहाल्यो, अब फेरि तिम्रो टिम पनि आउँछ जस्तो छ, अब हामी समन्वयन गरेर एउटै टिम बनाएर स्वतः गरौँ भनेर भनिराख्नु पनि भएको छ। तर मलाई यो अलिक चित्त बुझिरहेको छैन कि म त मैले भने नि कसैलाई कसैलाई उछिन्नलाई यो चुनाव हो, यहाँ तपाईँहरूले चलखेल खेलिसक्नुभयो अगाडि मलाई नल्याएर त्यो अब कोपिला ब्याक हुने टिममा आउने कुरा चाहिँ गर्दै गर्दिनँ क्या। भने नि मैले स्वतन्त्र तरिकाले उठ्छु, राम्रोसँग आफ्नो एजेन्डा लिएर अगाडि गरेर व्यवसायका हक अधिकारका कुरा ल्याएर त्यहाँ उठाउँछु, समस्याहरू उठाउँछु। म एक्लै जान्छु र मेरा पछाडि जोसुकै स्वतन्त्र तरिकाले उम्मेदवार आफ्नो ठाउँमा हुनुहोला, तर म एक्लै भोट माग्न आउँछु, एक्लै तरिकाले स्वतन्त्र तरिकाले भोट माग्न आउँछु कि यसरी चाहिँ म जान्छु। अब ब्याक हुन्न।
अहिलेसम्म जस्तो किसिमको चाहिँ प्रलोभन आओस्, जस्तो किसिमको आश्वासन आओस्, ब्याक हुने पक्षमा हुनुहुन्न।
त्यो त मलाई त्यो प्रलोभन देखाएर कसैले आक्षेप दबाबमा पार्नै सक्नुहुन्न, भन्नै पनि सक्नुहुन्न कि त्यो मलाई कुनै ऊ नै छैन कि आधारे। म त्यो प्रभावमा पर्ने मान्छे पनि होइन, आफ्नो बाटो हिँड्ने, आफ्नो मलाई म लडिएला उठुला लडिएला, तर म कहिले पनि त्यसरी हार खाएर चाहिँ ल म सक्दिनँ है भनेर पछाडि त कुनै ठाउँमा पनि अहिलेसम्म परेको रेकर्डै छैन। त्यस्तो चाहिँ मेरो बानी छ।
अब यो केही स्वतन्त्र, तपाईँ स्वतन्त्र तरिकाले सचिवमा अर्को नाम पनि आएको छ, वरिष्ठ उपाध्यक्षको रूपमा हाम्रो सुरेन्द्र राठीको नाम पनि आएको छ होइन, उहाँ पनि अघिल्लो कार्यकालमा अध्यक्षको दावेदारको रूपमा उम्मेदवार हुनुहुन्थ्यो।
एकदम हजुर हजुर हजुर।
अब त्यता चाहिँ कसरी लिइरहनु भएको छ? उहाँहरूसँग केही कोर्डिनेसन तपाईँहरूको स्वतन्त्र तरिकाको साथीहरूको पनि टिमको केही छलफल भएको छ?
नै त्यस्तो चाहिँ अहिले उहाँसँग भेट चाहिँ भएको थियो। अब यसो आफ्नै मैले त मलाई चाहिँ सहयोग गर्नुपर्छ, म सचिवमा छु, एक भोट भयो भने मलाई, 50 भोट भयो भने मलाई भनेर चाहिँ कुरा गरेको थिएँ। तर त्यसरी हाम्रो छलफल भएको छैन। मैले त स्वतन्त्र तरिकाले एक्लै उठेको छु, आफूले भोट मागेर हिँडेको छु, मलाई टिमको जरुरत भए त म गइहाल्थेँ नि, तर मलाई छैन, त्यस्तो केही छैन अहिले, त्यस्तो छैन।
अब कोपिलाजी अन्त्यमा के छ खासमा व्यवसायी साथीहरूलाई यहाँको भित्रैबाट चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
हजुर एकदमै धन्यवाद यो प्रश्नको लागि। म आम व्यवसायीहरूलाई के भन्न चाहन्छु भने एउटा युवा महिला जसले हिजोसम्म समाजमा तिमी गर्न सक्दैनौ, तिमी अलि अपरिपक्व छौ, तिमीले अहिले तिम्रो अझै उमेर छ भनेर भनिराख्ने मान्छेहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने व्यवसायीले हो मतदान दिने होइन, उहाँहरूले सल्लाह दिनुभएको त्यसको लागि धेरै धेरै धन्यवाद। तर मैले चाहिँ उठिसकेँ कि म सचिव पदमा कोपिला कुँवर उम्मेदवार उठिसके। अब तपाईँ व्यवसायीहरूले 28 गते आफ्नो व्यक्ति हेर्नुहोस् के प्यानल होइन, व्यक्ति हेर्नुहोस्, कसले काम गर्न सक्छ, कसले कुरा राख्न सक्छ, कसले त्यहाँसम्म आवाज उठाउन सक्छ, कसले हाम्रा लागि जति बेला पनि अरात्न खट्न सक्छ, त्यो मान्छेलाई तपाईँले भोट हाल्नुहोस्। त्यसैमा म पनि पर्छु। कृपया सबै व्यवसायी आम दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई म के भन्न चाहन्छु भने मतदान गरेर सचिव पदमा कोपिला कुँवरलाई मतदान गरेर बहुमतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँको यो आत्मविश्वास, यो चाहिँ एक किसिमको चाहिँ उत्साह, जुन किसिमको चाहिँ मार्केटिङ गर्नु भएको छ, जुन किसिमको चाहिँ तयारी गर्नु भएको छ, यसले मूर्त रूप दियोस्। निर्वाचनमा यहाँ चाहिँ राम्रो तयारी गर्नुहोस्। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। यहाँ चाहिँ सचिव पदका लागि जस्तो किसिमको तयारी गर्नु भएको छ, व्यवसायी हकहितका लागि लड्नुहोला, किनकि यहाँले दुई कार्यकाल यहाँ उद्योग वाणिज्यमा भइ पनि सक्नु भएको छ। भोलिको दिनमा कोपिला कुँवरलाई हामीले दिएको भोट खेर गएन भन्ने तरिकाले लाग्नुहोला।
एकदम एकदम धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्र हामीले कैलाली उद्योग वाणिज्य सङ्घको आसन्न 2082 साल भदौ 28 गते हुन गइरहेको 51औं साधारण सभाबाट नयाँ नेतृत्व चयन हुन गइरहेको छ। त्यो चयनको लागि स्वतन्त्र तरिकाले सचिव पदमा उम्मेदवारी दिनुभएकी कोपिला कुँवरसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले आफ्ना एजेन्डा त पनि स्पष्ट रूपमा पाठकमा अथवा आफ्नो व्यवसायी साथीमा आज राख्नुभएको छ। उहाँले आफ्ना कुरा पनि राख्नुभयो र व्यवसायी हकहितका लागि म निर्वाचन जित्यो भने काम गर्नेछु र व्यवसायीसँगै रहनेछु भनेर प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँलाई पनि हाम्रो तर्फबाट जितको शुभकामना दिँदै आगामी दिनमा यो उद्योग वाणिज्य सङ्घको आसन्न 51औं साधारण सभाका थप अपडेट र थप अन्तर्वार्ताका साथमा यहाँ समक्ष प्रस्तुत हुनेछु। अहिलेका लागि क्यामेरामा सङ्गीताका साथमा म दिल्ली राजुवा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।